How can pass the exam एउटा सिम्पल क्वेसन जुन हरेक विद्यार्थीको दिमागमा चलिरहेको हुन्छ। जसले सोच्छ मात्र पढेर इक्जाम पास गर्न सकिन्छन्, त्यस्तो कुरा बिल्कुल होइन। इक्जाम पास गर्नको लागि सबैभन्दा धेरै इम्पोर्टेन्ट कुन चिज पढ्ने, बुक त यत्रो मोटो हुन्छ, सबै चिज पढ्नु पर्दैन त्यसबाट। यदि सबै चिज पढ्यो भने यो माइन्डमा अटाउँदैन। कुन चिज पढ्ने, कुन चिज इम्पोर्टेन्ट छ र इक्जाम हलमा कुन क्वेसनलाई पहिलो बनाउने र कुन क्वेसनलाई लास्टमा बनाउने, यति चिज तपाईले जान्नुभयो भने इक्जाम सिम्पली तपाई क्र्याक गर्न सक्नुहुन्छ। मानलेऊ तपाई इक्जाम हलमा जानुभयो, इक्जाम हलमा जाँदा क्वेसन आयो हैन, यो क्वेसन आयो, क्वेसन पेपर आयो इक्जाम हलमा। अब यसमा कुनै कुनै विद्यार्थीले सिधै क्वेसन आउने बित्तिकै पहिला फर्स्ट नम्बर, तब सेकेन्ड नम्बर, पहिला फर्स्ट नम्बर बनाउने प्रयास गर्छ, फर्स्ट नम्बर बनेपछि सेकेन्ड नम्बर, थर्ड नम्बर यस्तै बनाउन जान्छ। यस्तो विद्यार्थीलाई के हुन्छ थाहा छ? जुन क्वेसन आउँदैन त्यो क्वेसनमा बढी दिमाग लागिहाल्छ र जुन क्वेसन पछि आउँछ त्यो पछि आउनेवाला क्वेसन छुटिहाल्छ। तब सबैभन्दा पहिला के गर्ने? इक्जाम हलमा जाँदा सबैभन्दा पहिला 5 मिनट सरासर, 5 मिनट सरासर क्वेसन पढ्ने। के क्वेसन पढ्ने? त्यो क्वेसनमा त्यो क्वेसन चार किसिमको हुन्छ। जब तपाईँ त्यो क्वेसन पढ्नुहुन्छ नि, त्यसमा चार किसिमको क्वेसन पाउनुहुनेछ। एउटा यस्तो प्रकारको क्वेसन जुन तपाईलाई पुरै 100मा 100 मार्क ल्याउन सक्नुहुन्छ, त्यस्तो प्रकारको क्वेसन हुन्छ। एउटा क्वेसन हुन्छ जो तपाईलाई आउँछ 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 भने आउँछ, अलिअलि मतलब आउँछ आउँछ, त्यो गर्न सक्नुहुन्छ। एउटा यस्तो प्रकारको क्वेसन हुन्छ जो तपाईलाई आउँछ कि आउँदैन थाहा हुँदैन, पढ्ने बेलामा थाहा हुँदैन म यो बनाउन सक्छु कि बनाउन सक्दैन, त्यस्तो प्रकारको क्वेसन आउँछ जुन आउँछ कि आउँछ थाहा हुँदैन, हैन, आउँछ कि आउँदैन थाहा नै हुँदैन तपाईलाई, आउँछ कि आउँदैन थाहा हुँदैन, त्यस्तो खालको क्वेसन। र एउटा खालको क्वेसन हुन्छ जुन तपाईलाई पक्कै आउँदैन, फर्स्ट टाइम सुनेको होला, यस्तो खालको क्वेसन हुन्छ, आउँदैन। अब सरासर 5 मिनटमा क्वेसन तपाई पढ्नुभयो। अब सबैभन्दा पहिला तपाई कुन क्वेसन बनाउने, आउँदैन त्यो बनाउने कि आउँछ यो बनाउने, यो बनाउने, यो बनाउने, कुन बनाउने? सबैभन्दा पहिला जुन तपाई पढ्ने बेलामा हुन्छ नि, जो आउँछ त्यसमा डबल टिक मारिदिने, डबल टिक लगाउने। जुन यो आउँछ मानौ अथि 5 मार्क क्वेसनमा 3 मार्क तपाई ल्याउन सक्नुहुन्छ, यस्तो खालको क्वेसन जुन आउँछ त्यसमा एउटा टिकमा लगाउने। यस्तो खालको क्वेसन आउँछ कि आउँदैन त्यो पढ्ने बेलामा कन्फ्युज हुन्छौ तपाई, के बन्छ मसित, मबाट बन्छ कि बन्दैन, यस्तो खालको क्वेसन हुन्छ। त्यो तपाईले यसमा यो वाट चिन्ह लगाउने, आउँछ कि आउँदैन। अरे एउटा क्वेसन हुन्छ जो तपाईलाई आउँदैन। तब सबैभन्दा पहिला तपाईलाई आउँछ यो क्वेसन बनाउने सबैभन्दा पहिला। अब तपाईले यो क्वेसन बनायो भने तपाईलाई के फाइदा हुन्छ? सबैभन्दा पहिला जसले कपी चेक गर्छ नि, त्यो फर्स्टमा तपाईको एन्सर हेर्छ, क्वेसन हेर्छ, एन्सर हेर्छ, त्यसलाई धेरै राम्रो लाग्छ। तपाईले एउटा कुरा गेस गर्नुहुन्छ, first impression is good impression के भन्छ। अब तपाईले यो चार किसिमको क्वेसन हेर्नुभयो, चारैमा टिक लगाउनु भयो, टिक लगाइदिनुस्, पहिला यो बनाउने, यो बनाउने, यो बनाउने, यो बनाउने। अब यो गर्दा फाइदा के हुन्छ? सबैभन्दा पहिला तपाईलाई जो आउँछ पुरै आउँछ त्यो बनाउनुस्। यसबाट फाइदा के हुन्छ? जुन इक्जामिनर जो जुन हुन्छ नि, जो कपी चेक गर्नेवाला, जसले तपाईको कपी चेक गर्छ त्यसलाई इम्प्रेसन लाग्छ कि फर्स्टै पेजमा तपाईले राम्रो चिटिक्क त्यो सुन्दर आहा कति राम्रो एन्सर लेख्नुभयो, त्यसको इम्प्रेसन बढ्छ, त्यसको इम्प्रेसन बढ्छ।
त्यसले सोध्छ यो विद्यार्थी राम्रो होला, राम्रो छ, यसलाई अरू एन्सर पनि राम्रो लेखेको होला, यस्तो इम्प्रेसन आउँछ। त्यसले यो गुड धेरै राम्रो मार्क दिन्छ। अब यो क्वेसन, तब यो क्वेसन बनाउने, यो क्वेसन पनि के राम्रै राम्रै होला, ठिक ठिक होला, सोध्छ के यो क्वेसन पनि त गलत हुँदैन, यो क्वेसन पनि ठिकै होला, यसमा पनि तपाईँ माइन्ड अलि पाउनुहुन्छ। तब के तपाईँ यो क्वेसन बनाउने आउँछ कि आउँदैन, आउँछ कि आउँदैन, यो क्वेसन बनाउनुहुन्छ नि, यो क्वेसनमा इक्जामिनरले अलिअलि सोध्छ के सबै ठिकै होला, यो पनि ठिकै होला। त्यो एउटा एउटा टाइम हुँदैन, एउटा एउटा अक्षर चेक गरेर त्यो हेर्दैन कपीमा, त्यो एउटा एउटा अक्षर चेक गरेर त्यस्तो हुँदैन, त्यो हेर्छ यस्तो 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 एकैचोटि हेर्छ, यो लाइन बाई लाइन त्यति हेर्दैन। तब यो हेर्छ, त्यसको दिमागमा फर्स्टैमा तपाईँ इम्प्रेसन छ कि यो राम्रो विद्यार्थी हो, राम्रो लेख्छ, यो अलि मिस्टेक हुँदा पनि ठिकै छ, ठिकै छ, यसमा पनि त्यो मार्क देऊ, यसमा पनि अलि मार्क मिलिहाल्छ। अब लास्टमा यो क्वेसन आउँदैन, अब आउँदैन भने यो क्वेसनलाई समय छ भने छोडेर नआउने होइन, छोडेर आउने होइन। यो क्वेसनमा पनि तपाईँ जे जे हुन्छ, राम श्याम सीता गीता मिता जे हुन्छ त्यही मिल्दो जुल्दो न मिल्दो जुल्दो जे हुन्छ त्यो लेख्ने। मान्नु बाइचान्स यसमा पनि मार्क दिनुभयो। अब यो ट्रिकले तपाईँलाई फाइदा के हुन्छ थाहा छ? यो ट्रिकले तपाईँलाई एन्सर बनाउँदा फाइदा के हुन्छ? फर्स्ट टु फर्स्ट जुन क्वेसन आउँछ त्यसमा तपाईँ बढी समय लगाउनु भयो, अति बढी समय लगाउनु भयो त्यो क्वेसन अझ झन् राम्रो। अब मान्नु यो क्वेसन आउँदैन, अब तपाईँ जति समय लगाउनुहुन्छ त्योबाट त उपलब्धि त हुँदैन, बन्दैन। अब यसमा तपाईँ धेरै समय लगाउनु भयो, योमा धेरै समय लगाउनु भयो भने त्यो राम्रो बन्छ, मार्क पनि तपाईँ लिन सक्नुहुन्छ। अब कुनै कुनै 2 नम्बरमा यस्तो खालको क्वेसन परिदियो भने योमा पनि राम श्याम फर्स्टै पेजमा लेखिदियो भने के इक्जामिनरले त त्यो फर्स्ट पेजको त त्यस्तै नै चेक गरिदिन्छ नि, त्यस्तो हुँदैन। यो क्रमले लेख्दा तपाईँलाई अझै झन् राम्रो मार्क ल्याउन सक्नुहुन्छ। धन्यवाद।